यहाँनिर क्याङछ्याक गर्दै हुनुहुन्छ गाइस, क्याङछ्याक। अनि यहाँ उतापट्टि चाहिँ छुमिन बाल्ने ठाउँ, त्यहाँनिर छुमिन बाल्ने ठाउँ हो, छुमिन बाल्ने ठाउँ। यो बुद्ध पार्कको पछाडिपट्टि हो गाइस। यो चाहिँ पहिला थिएन, अहिले नयाँ बनाएको रहेछ। यो चाहिँ को पनि मिलारेपा। मिलारेपा होइन त उहाँ? मिलारेपाको। यतापट्टि तलको चाहिँ को हो? मिलारेपा हो गाइस है। यतापट्टिको चाहिँ मलाई पनि नाम भन्न आएन। मिलारेपा पहिला थिएन, अहिले नयाँ बनाउनु भएको रहेछ। कर्मपा खेनो, कर्मपा खेनो, कर्मपा खेनो। अब यहाँ यो कोरा गरेर अब तल ठुलो कोरा गर्न जाँदैछु गाइस। ठुलो कोरा गर्ने ठाउँमा चाहिँ धेरै मान्छे हुनुहुन्छ है त। म आज धेरै बोल्दिनँ किनभने धेरै बोलेर पनि के गर्ने जस्तो लाग्यो। आज म धेरै बोल्दिनँ है त। देखेन मैले तपाईँलाई त।
म माथिबाट त्यो घन्टीको उताबाट आएको।
त्यही त, कता हरायो भने तपाईँ। के ठुलो पानी खनायो। झन् हिलो भयो त। झन् हिलो भयो।
सुमन र उयो भाउजूहरू यहाँ रहेछ।
कोरा गर्छु हामी। तपाईँहरू आउँदै गर्नु न, हामी जाँदै गर्छु। तपाईँहरू आउँदै गर्नु, हामी जाँदै गर्छु। आउनु न, यति धेरै मान्छे छ। कति धेरै मान्छे हुनुहुन्छ है गाइस, हेर्नुहोस्। मान्छे टन्नै हुनुहुन्छ है।
पानी पर्नलाई अघि बौद्धमा चाहिँ पानी परेको थियो, यता चाहिँ पानी परेको छैन अहिले चाहिँ। हजुर, खै मैले चिन्दैन, त्यही भएर तिनीहरू पछि आउनुहोस्। यहाँबाट हिँड्दा नि हुन्छ, यहाँबाट हिँड्दा नि हुन्छ। हामी चाहिँ माथिबाट हिँड्दैछौँ, म तलतिर हेर्नुहोस् मान्छे रोडमा कति धेरै मान्छे हुनुहुन्छ। अनि माथिबाट चाहिँ त्यति मान्छे छैन रहेछ कि, कम थोरै थोरै रहेछ मान्छे। मेरो मुखमा नै कम्ती कम्ती भन्ने आएछ। उता दार्जिलिङको साथीहरूले चाहिँ कम्ती भन्नुहुन्थ्यो, अनि मेरो मुखमा नि कम्ती भन्ने आएछ। कति धेरै मान्छे भयो। गाइस, म आफै पनि धेरै नबोलिकन आज हिँडेँ, किनभने आज राति 12 बजीदेखि बुद्ध जयन्ती सुरु हुन्छ, पूर्णिमा सुरु हुन्छ, वैशाख पूर्णिमा। अनि मैले पनि हजुरहरू सबै अल सेन्टिएन्ट बिइङ्सलाई, सबै प्राणीहरूलाई सोचेर है, हामीले गरेको यो धर्म, यो पुण्य चाहिँ सबैलाई फाइदा होस् भनेर। अनि हजुरहरूले पनि यो भिडियो देश विदेश, स्वदेशबाट हेर्दै हुनुहुन्छ भने समय पाउनु भएको छैन भने यो भिडियो हेरेर आफूलाई मन एउटा राम्रो कल्पना गर्नु होला भन्न चाहन्छु। हेर्नुहोस्, यति धेरै मान्छे आउनुभएको छ यहाँनिर। पानी जुसहरू फ्रीमा दान गर्नुभएको छ यहाँनिर। हेर्नुहोस्, यहाँनिर जुसहरू पनि फ्रीमा खान पाइन्छ। आज चाहिँ अलिकति गरेको पुण्य पनि धेरै हुन्छ, त्यसैले आफूले राम्रो पुण्य सञ्चय गर्नुपर्छ भन्ने एउटा है। अनि त्यही भएर यति धेरै मान्छेहरूले आज कोरा गर्नुभएको छ। हेर्नुहोस्, ढोक्नु भएको छ, क्याङ्छा भन्छ यसलाई। जिउ पुरै तन्काएर ढोक्ने, यो चाहिँ एकदम गाह्रो हुन्छ, तर यसमा एक्सर्साइज पनि राम्रो हुन्छ गर्न सक्यो भने। तर यस्तो बाटोमा गर्नको लागि अलिक गाह्रो नै हुन्छ, किनभने उहाँहरूले गर्दै हुनुहुन्छ, एक दुईजनाले लामो क्याङ्छा गर्दै हुनुहुन्छ।